हुन्छ, मैले आदर गर्नुपर्ने हाम्रो पास्टर बुवा, पास्टर मम्मी, जति पनि लिडर्सहरू हुनुहुन्छ, एल्डर मम्मी, सम्पूर्णलाई क्रिस्टको नाउँमा जय मसीह। हुन्छ है, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको दिव्य वचनलाई लिएर म उपस्थित भइसकेको छु र विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो परमेश्वरलाई यो समयको लागि र जतिजनाले मेरो निम्ति प्रार्थना गर्नुभयो उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको वचन जुन स्केड्युलमा हालिदिनु हुने हाम्रो सचिव ज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु है। आज विशेष गरेर परमेश्वरको उपस्थिति हाम्रो माझमा है थियो र पवित्र आत्माले धेरैको जीवनमा काम पनि गरिराख्नु भएको थियो। हालेलुया। है, जब हामी है एउटा वस्त्र फटाएर होइन, लुगा फटाएर होइन, तर हाम्रो यदि एउटा टुटेको हृदय फटाएर चाहिँ यदि हामी परमेश्वरको उपस्थितिमा एउटा पश्चातापी हृदय लिएर आउँछ भने साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ। हालेलुया। किनभने जब हामी आराधनामा चाहिँ एउटा टुटेको हृदय लिएर जब हामी आउँछौँ भने उहाँले हामीलाई चङ्गाइ दिनुहुनेछ। हालेलुया। हामीलाई छुटकारा दिनुहुन्छ र हामीलाई हरेक बन्धनबाट हामीलाई निकाल्नुहुन्छ। हालेलुया। र त्यही भएर चाहिँ यदि हामी आराधनामा चाहिँ है हाम्रो मन मस्तिष्क सबै प्राण आत्मा शरीरमा आज रहेर चाहिँ हामी आराधनामा डुब्छौँ भने अवश्य नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। हुन्छ है। प्रिय मण्डली हो, यी दिनहरूमा है आज संसारमा हेर्दै जानु हो भने आज मानिस मानिस बीच प्रेम सेलाउँदै गएको छ, भुखमरी भइरहेको छ, विभिन्न दासहरूलाई चाहिँ होइन कुटपिट गर्ने, जेलमा हाल्ने यस्तो कुराहरू भइरहेको छ। यो सबै कुराहरूले के सङ्केत गर्छ भने प्रभुको दिन धेरै नजिक आइरहेको छ। हालेलुया। र अब हामी तयारी हुने समय आएको छ, अब हामी तयार हुनुपर्छ। तर आज हामी परमेश्वरमा विश्वास हामी गर्छौँ, तर आज हामी कस्तो खालको विश्वासमा आज हामी जिरहेका छौँ? आज विश्वासीहरू पनि परमेश्वरमा विभिन्न स्थानमा छन्। कसैले परमेश्वरलाई यति प्रेम गर्छन्, उनीहरूले यति भक्तिपूर्ण जीवन जिउँछन् होइन, उनीहरूको जहिले पनि खाँदा बस्दा उठ्दा हिँड्दा बोल्दा परमेश्वरकै महिमा प्रशंसा गर्ने हुन्छन् भने कोही परमेश्वरलाई विश्वास गर्छन् तर के गर्छन् त आफूले चाहे जस्तो जीवन जिउँछन्। तर कतिले त के पनि भन्छन् भने परमेश्वर हुनुहुन्छ के त पनि भन्छन्। आज हामी कुन स्थानमा छौँ? आज हामी कुन स्थानमा रहेर परमेश्वरलाई विश्वास गरिरहेका छौँ? आज प्रियहरू, यो कुरा आज हामीले बुझ्न जरुरी छ, किनकि परमेश्वरको आगमन धेरै नजिक आइरहेको छ। आज संसारमा हामीले हेर्ने हो भने त्यस्ता कुराहरूले हामीलाई सङ्केत गरिरहेको छ कि प्रभुको दिन चाहिँ धेरै नजिक आइरहेको छ भनेर। आज हामी कस्तो भक्तिपूर्ण जीवन हामीले जिरहेका छौँ, परमेश्वरलाई हामीले के उहाँले चाहे जस्तो समय हामीले दिइरहेका छौँ। आज हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। हालेलुया। एउटा इङ्ग्लिसमा भनाइ छ नि, the idle man is the devil workshop भन्छ। आज खाली दिमाग परमेश्वरको, सरी, खाली दिमाग चाहिँ शैतानको कारखाना हो भनेर चाहिँ एउटा भनाइ यति मजाले लेखेको छ। यो भनाइ चाहिँ मलाई साह्रै मनपर्छ होइन। जब हाम्रो दिमागमा चाहिँ परमेश्वर को वचन यदि हाम्रो छैन भने शैतानले चाहिँ के गर्छ त, यो दिमागमा उसको सबै कुराहरू हालिदिन्छ। हालेलुया। खाली दिमाग शैतानको कारखाना। जब हामी हाम्रो यो दिमागलाई चाहिँ एउटा खाली परमेश्वरको वचन बिना राख्छौँ भने चाहिँ शैतानले के गर्छ त? यो दिमागलाई चलाउँछ अनि हामी शैतानिक काम गर्न थाल्छौँ। हालेलुया। तर जब हामी परमेश्वरको वचन हामी यहाँ राख्छौँ भने हामी परमेश्वरकै कुरा गर्छौँ। त्यही भएर त यति मजाले भनेको छ कि त्यो इङ्ग्लिसमा idle mind is devil workshop, होइन? त्यही भएर चाहिँ आज हामीले परमेश्वरको वचनलाई चाहिँ लिएर हिँड्यौँ भने हामी के गर्छौँ त? असल कामहरू गर्ने हुन्छौँ। जब हामी यो खाली दिमागलाई चाहिँ हामीले शैतानको एउटा कामको निम्ति हामी प्रयोग गर्छौँ भने है, त्यस्तै नराम्रो कामहरू हामी गर्छौँ। हालेलुया। है, आज हामी चाहिँ मूर्ख बन्नु हुँदैन। आज हामी परमेश्वरको वचन आधारित आज हिँड्ने आज हामी हुनुपर्छ। किनकि परमेश्वरले त भन्नुहुन्छ, तिमीहरू मतिर फर्क अनि म तिमीहरूतिर फर्किनेछु। जबसम्म हामी परमेश्वरतिर हामी फर्किँदैनौँ तबसम्म परमेश्वर हामीतिर फर्किनुहुन्न। हालेलुया। र त्यही भएर चाहिँ आज हामी है त हरेक मूर्ख काम, त भ्रष्ट कामहरू गर्नबाट चाहिँ आज हामी वञ्चित हुनुपर्छ। त्यो कुराबाट हामी अलग बस्नुपर्छ। हालेलुया। यहाँ भजन सङ्ग्रह 14:1-3 हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, तपाईँहरूले पनि निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 14:1-3 सम्म, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। हालेलुया। है, यो परमेश्वरको जीवित वचनले यति भनेको छ कि जसले परमेश्वरलाई विश्वास गर्दैन, विश्वास गरेर पनि आज मूर्ख कामहरू गर्दछ र कसैले त यस्तो पनि विश्वास गर्छन् कि परमेश्वर हुनुहुन्छ के त हो भन्ने खालको एउटा त्यो भ्रष्ट दिमागमा त्यो आइरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ है यो भजन सङ्ग्रह 14:1 र 3 यसरी भन्छ, तिनीहरूको मन चाहिँ के भएको छ त? भ्रष्ट भएको छ। किनकि उनीहरूको मन मस्तिष्कमा चाहिँ आज शैतानले राज गरिरहेको छ। तिनीहरू नीच काम गर्दछन्। आज जुन परमेश्वरले मन पराउनुहुन्न, होइन, जुन परमेश्वरले चाहिँ नचाहेको कुराहरू चाहिँ आज गर्छन्, होइन, त्यस्तो नीच कामहरू चाहिँ आज त्यो मूर्खहरूले गर्छ, जसलाई चाहिँ परमेश्वरमा चाहिँ विश्वास गर्दैनन्, जसले चाहिँ परमेश्वर छँदै छैन भन्छ, होइन। यस्तो कोही पनि छैन जसले असल गर्दछ, है। आज यस्तो कोही पनि छैन जसले चाहिँ सधैँभरि असल गर्छ। किनकि हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले भुल गल्ती हामी गर्छौँ, पाप गर्छौँ, तर आज हामी तुरुन्तै परमेश्वरमा आएर हामी क्षमा माग्नुपर्छ। परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ? यहाँ यसरी प्रश्नहरू यसरी गरिरहेको छ। आज परमप्रभुले चाहिँ होइन माथिबाट स्वर्गबाट चाहिँ यसो उहाँको सन्तान हामीहरूलाई चाहिँ हेरिराख्नु भएको छ कि उहाँले यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ? आज हामी के परमेश्वरलाई हामीले खोजिरहेका छौँ? आज हामीले परमेश्वरलाई चाहिँ उहाँले चाहनुभएको कुराहरू उहाँलाई हामीले दिइरहेका छौँ। आज यो चाहिँ आज परमेश्वरले माथिबाट है हेरिराख्नु भएको छ र उहाँले हामीलाई साँच्चै यो कुराहरू यसरी भनिराख्नु भएको छ। आज कोही पनि छैन मलाई खोज्ने, सबै भ्रष्ट भएका छन्, सबै मूर्ख भएका छन् भनेर यसरी यो वचनले भनिरहेको। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, सबै कुबाटोतिर लागेका छन्, कोही असल बाटोमा छैनन्। र परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू सबै म कहाँ फर्केर आऊ, म प्रेमिलो छु, मेरो मन कठोर छैन, तिमीहरूको विचार र मेरो विचार मिल्दैन, फर्क, तिमीहरूको जस्तै गम्भीर पाप किन नहोस् म तिमीलाई क्षमा दिन्छु, मतिर फर्केर आऊ भनेर परमेश्वरले है भन्दै हुनुहुन्छ। किन भन्दाखेरि प्रभुको आगमन धेरै नजिक छ। हालेलुया।
हालेलुया।
तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन् है। आज हामी सबैजना आज हामी भ्रष्ट भएका छौँ। हामी कोही पनि असल छैनौँ, सानोतिनो कुरामा छैनौँ, एक अर्कालाई भलाइ गर्ने हामी भएका छैनौँ। हामी एकले अर्काको प्रेम गर्ने कुराहरूमा हामी धेरै घटिरहेका छौँ। प्रेम सेलाउँदै गएको छ, ईर्ष्या बढ्दै गएको छ, घमण्ड बढ्दै गएको छ। यी सबै कुराहरू चाहिँ एउटा के हो त, हाम्रो जीवनमा नहुनुपर्ने कुरा हो, होइन? यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ नष्ट गर्छ, होइन? यसले चाहिँ हामीलाई भ्रष्ट बनाउँछ। त्यही भएर यहाँ परमेश्वरले भन्नुभएको छ, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, अह, असल गर्ने एकजना पनि छैन, अह, होइन? यो शब्द यति गहिरो शब्द हो कि कोही पनि छैन असल गर्ने, सबै भ्रष्ट कामहरू गर्ने मात्रै छन्, असल गर्ने कोही पनि छैन भनेर चाहिँ है यसरी यो वचनले, यो परमेश्वरले यसरी भनिराख्नु भएको छ। त्यही भएर है अब यो समय चाहिँ आज परमेश्वरतिर फर्केर है आज उहाँले चाहनु भएको जस्तो जीवन जिउने समय हो। हालेलुया। अनि त्यही भएर चाहिँ आज हामीले दुष्ट कामहरू आज हामीले त्याग्नु आवश्यक छ। आज हामीले अधर्ममा काम गर्नु, आज गर्ने कामहरू त्याग्नु जरुरी छ र उहाँतिर फर्किनु आवश्यक छ। हालेलुया। किनकि जब हामी उहाँतिर फर्किन्छौँ र हामी उहाँमा क्षमा माग्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ त? क्षमा दिनुहुन्छ। यशायाह 1:18 त्यहाँ यसरी लेखेको छ, होइन? तिमीहरू सिन्दुर रङका पापहरू गाढा र त गहिरो आज धेरै गम्भीर गम्भीर पापहरू छ भने पनि आज परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया।
हालेलुया।
हुन्छ। यशायाह 55:7 यहाँ यसरी लेखेको छ कि दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ र हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, दुष्टले जति दुष्ट कामहरू गरिरहेको छ, जुन गल्ती गरिरहेको छ ऊ होइन, त्यसले त्यो बाटो त्यागोस् र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर त्यो फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हालेलुया। जब हामी है दुष्ट काम गर्न हामी छोड्छौँ, जब हामी आफ्नो अधार्मिक विचारहरू हामी त्याग्छौँ र हामी परमेश्वरतिर हामी फर्किन्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुनेछ त? कृपा गर्नुहुन्छ, हामीलाई ब्लेस गर्नुहुन्छ, हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। अनि के भनिदिनुहुन्छ त परमेश्वरले? फर्क, अधर्म काम नगर, दुष्ट विचार मनमा नल्याऊ, अब मतिर फर्क, किनकि म तिमीलाई क्षमा दिने परमेश्वर हुँ, म क्षमाशील परमेश्वर हुँ र म तिमीलाई धेरै कृपा गर्छु, तर तिमीहरूको मन चाहिँ मतिर फर्काओ। हालेलुया। मतिर फर्काओ भनेर यसरी परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वर चाहिँ कठोर हुनुहुन्न, उहाँ कठोर हुनुहुन्न, उहाँ चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, होइन? पहिलो यूहन्ना 4:8 हुनुहुन्छ, परमेश्वर चाहिँ के हुनुहुन्छ त? प्रेम हुनुहुन्छ। हालेलुया।
हालेलुया।
हामीलाई त्यो प्रेम हुनुहुन्छ। हामी नष्ट नहौँ, तर हामीले के एउटा अनन्त जीवन हामीले पाउँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई है मतिर फर्क, म कहाँ आओ भनेर यसरी भन्दै हुनुहुन्छ परमेश्वरले। अब हामीले दुष्ट कामहरू गर्न हामीले छोड्नुपर्छ, अधर्म विचारहरू हामीले त्याग्नुपर्छ। हामीले एक अर्कालाई प्रेम देखाउन जरुरी छ, परमेश्वरलाई प्रेम गर्न आवश्यक छ। एक अर्कामा घृणा होइन, एक अर्कामा ईर्ष्या होइन, एक अर्कामा होइन फाटोपन होइन, तर परमेश्वर त के चाहनुहुन्छ त? मिलाप चाहनुहुन्छ। हालेलुया। उहाँतिर फर्केको चाहनुहुन्छ र उहाँसँग सङ्गति गरेको उहाँ चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएर चाहिँ है परमेश्वरले मतिर फर्क, म कहाँ आओ भनेर यसरी भन्दै हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको आगमन धेरै नजिक आइरहेको छ। आज धेरै कुराहरूले सङ्केत गरिरहेको छ। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ मतिर फर्क, म कहाँ आओ, हरेक दुष्ट कामहरू, दुष्ट विचारहरू होइन, त्यो कुर्मामा तिमीहरू लागेका छ भने त्यहाँबाट फर्केर आओ, किनकि म तिमीलाई क्षमा दिने परमेश्वर, म तिमीको जस्तै गम्भीर पाप भए तापनि म तिमीहरूलाई क्षमा दिनेछु भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ। यहाँ दोस्रो पत्रुस 3:9 त्यहाँ यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिम्रो प्रति धैर्यवान हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यहाँ यति मजाले आज परमेश्वरले आफ्नो प्रतिज्ञामा होइन को बारेमा चाहिँ कहिलेकाहीँ उहाँ ढिलो गर्नुहुन्छ हुन्छ। यो चाहिँ कसै कसैको होइन भनाइ भए तापनि उहाँ ढिलो कहिले पनि गर्नुहुन्न, तर नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिम्रो प्रति धैर्यवान हुनुहुन्छ। हालेलुया।
Hallelujah.
प्रभुले किन ढिलो गर्दै हुनुहुन्छ भन्दाखेरि, उहाँ किन धैर्यवान हुँदै हुनुहुन्छ भने, किनकि उहाँले पर्खिरहनु भएको छ, हाम्रा मेरो छोराछोरी आउनेछन् र उनीहरू पश्चाताप गर्नेछन् र उनीहरूले फेरि एउटा नयाँ जीवन पाउनेछन् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ आज। तर कोही पनि नष्ट नहोस्। आज उहाँले चाहनुहुन्छ चाहिँ मेरा छोराछोरी चाहिँ कोही पनि नष्ट नहोस्, तर उनीहरू प्रत्येकले एउटा अनन्त जीवन पाउन् भन्ने उहाँको इच्छा छ। र त्यसैले उहाँ चाहिँ अहिले के गरिराख्नु भएको छ त? धैर्यवान गरिराख्नु भएको छ। उहाँले पर्खी ऊ प्यासन हुनु भइरहेको छ, प्यासेन्स होइन, धैर्यवान भइराख्नु भएको छ। हालेलुया।
Hallelujah.
त्यही भएर चाहिँ आज हामीले चाहिँ एउटा पश्चातापी हृदय लिएर आज परमेश्वरतिर फर्किनु आज आवश्यक छ, किनकि उहाँले भन्दै हुनुहुन्छ कि म कहाँ फर्केर आओ। उहाँले पर्खिराख्नु भएको छ, उहाँले हामीलाई पर्खिराख्नु भएको छ, उहाँले हामीलाई धैर्य गरिराख्नु भएको छ। कतिचोटि हामीहरू होइन गल्ती पछि गल्ती, अर्को गल्ती पछि अर्को गरिरहेको छौँ, तर परमेश्वरले है आज चाहिँ उहाँले तपाईँलाई एउटा पर्खिराख्नु भएको छ, मेरो छोरा, मेरो छोरी है, मेरो सन्तानहरू एक दिन फर्केर त्यो बाटोबाट फर्केर फेरि पनि आउनेछन्, असल कामहरू गर्नेछन् भन्ने उहाँ त्यो कुरामा चाहिँ धैर्यवान हुनुहुन्छ।
Amen.
त्यही पनि यहाँ यसरी लेखेको छ, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिम्रो प्रति धैर्यवान हुनुहुन्छ। हालेलुया। कोही पनि नष्ट नहोस् तर सबैले के हुन्, अनन्त जीवन पाउन् होइन भन्ने एउटा उहाँको इच्छाका कारणले गर्दाखेरि उहाँ चाहिँ जहिले पनि धैर्यवान हुनुहुन्छ। उहाँ पर्खिराख्नु भएको छ होइन, मेरो छोरा मेरो छोरी एक दिन अवश्य नै मतिर अथवा म कहाँ फर्केर आउनेछन् र मलाई महिमा गर्नेछन् भनेर चाहिँ उहाँले है यसरी भनिराख्नु भएको छ र त्यो कुरामा चाहिँ उहाँ धैर्यवान भइराख्नु भएको छ। हालेलुया।
Hallelujah.
तर कतिचोटि हामी है परमेश्वरलाई त्यो कुराहरू नसम्झेर हामी है हाम्रो आफ्नै दिमागमा हामी चलिरहेका हुन्छौँ, जसरी इजरायलहरू चलेका थिए होइन, उनीहरूले चाहिँ आफ्नै पिता पुर्खा कुराहरूलाई चाहिँ एउटा मानिलिएकामा उनीहरू त्यो कुराहरूमा चाहिँ लागिरहेका थिए होइन। यहाँ जकरिया 1:1-6 म त्यहाँ सरर पढ्नेछु, तपाईँहरूले पनि ध्यान दिएर यहाँ सुन्नुहोला। दारा राजाको दोस्रो वर्षको जकरिया 1:1-6। दारा राजाको दोस्रो वर्षको आठौँ महिनामा परमप्रभुको यो वचन इदोका नाति बेरेक्याहका छोरा जकरिया अगमवक्ता कहाँ आयो। तिमीहरूका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनु भयो, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्किनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहौ, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्नो दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिमीहरूले सुनेनन्, न त मतिर ध्यानै दिए। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरू अब कहाँ छन्? अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र? तर के मैले मेरा दासहरू, मेरा अगमवक्ताहरूलाई आज्ञा गरेको वचनहरू र विधिहरूले तिमीहरूका पिता पुर्खालाई उछिनेका थिएनन् र? तब तिनीहरूले पश्चाताप गरेर भने, सर्वशक्तिमान परमप्रभुले आफ्नो चाल र व्यवहार अनुसार हामीसित जे गर्नु निश्चय गर्नुभएको थियो, सो उहाँले हामीसित गर्नुभएको छ। हालेलुया। है, यहाँ मैले वचन पढ्दै गर्दाखेरि कतिजनाले त बुझि पनि सक्नुभयो होला, होइन? यहाँ चाहिँ जकरिया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले चाहिँ है यहूदीहरूलाई चाहिँ, जुन इजरायलीहरूलाई चाहिँ यो कुराहरू भनिरहेको छ। आज उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ नमानेर चाहिँ आज पिता पुर्खाले गर्दै आएको जुन कुराहरूलाई चाहिँ उनीहरूले अपनाउँछ, जस्तै बाल देवतालाई मान्ने, होइन, बाल देवताहरूलाई मान्ने, त्यहाँदेखि आफ्नो छोरीहरूलाई पनि यसरी नराम्रो व्यवहारमा लगाउने, यस्ता कुराहरू चाहिँ आज यी यहुदीहरूमा चाहिँ भइरहेको थियो र उनीहरू चाहिँ परमेश्वरबाट धेरै टाढा भएका थिए। उनीहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ मानेका थिएनन्, होइन, उनीहरूले मानेका थिएनन्। जुन अगमवक्ताद्वारा, जुन शिक्षकहरूद्वारा उनीहरूलाई जुन कुराहरू सिकाइएको थियो यहुदीहरूलाई, इजरायलीहरूलाई, तर उनीहरूले त्यो कुरालाई जाने, बुझेका थिए, जानेका थिए, तर पनि उनीहरूले त्यो कुरालाई चाहिँ इन्कार गरेका थिए र आफ्नै पिता पुर्खाले गरेको है कुराहरूलाई चाहिँ उनीहरूले मानेका थिए। र त्यही भएर चाहिँ जकरिया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले चाहिँ है आज इजरायललाई चाहिँ मतिर फर्क र म तिमीतिर फर्किनेछु भनेर भन्दै हुनुहुन्छ। र यदि तिमीले यसरी फर्केन भने आज उहाँले चाहिँ उहाँको इच्छा अनुसार निश्चय नै उहाँले त्यो कामहरू चाहिँ उनीहरूको जीवनमा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ यसरी लेखिएको छ। यो जकरिया 1:1-6 सम्म। र त्यही भएर चाहिँ है आज हामी पनि है परमेश्वरमा चाहिँ हामी आफ्नै है दिमागले आज हामी चलिरहेका छौँ भने, आज हामी आफ्नै स्टाइलले हामी जिरहेका छौँ भने, अब परमेश्वरले भन्दै हुनुहुन्छ कि जसरी जकरियाद्वारा चाहिँ इजरायलले भन्दै हुनुहुन्छ कि मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु। यदि तिमीहरू मतिर फर्केन भने तिमीहरूको जीवन नष्ट हुनेछ, तिमीहरू नरक कुण्डमा तिमीहरू जानेछौ भनेर यसरी भन्नुभएको छ। त्यस्तै है आज हामी आफ्नो दिमागमा हामी चलिरहेका छौँ, हो हामी परमेश्वरमा विश्वास गरेका छौँ। अघि मैले पहिले भने हामी कस्तो स्थानको विश्वासमा हामी जिरहेका छौँ, कि हामी विश्वास गरेर हामी आफ्नै जीवनमा चाहिँ आफ्नै तरिकाले हामी जिरहेका छौँ कि आज हामीले भक्तिपूर्ण हामी जीवन जिरहेका छौँ कि त्यो तपाईँ म आफैलाई थाहा छ म कस्तो जीवन जिरहेको छु भनेर। तर परमेश्वरले चाहिँ आजको दिन भन्दै हुनुहुन्छ कि मतिर फर्क, म तिमीतिर फर्किनेछु। हालेलुया। यदि तिमीहरू मतिर फर्केन भने एक दिन मैले दिएको त्यो अनुग्रह समाप्त हुनेछ भनेर, र त्यो अन्तको दिनहरूमा तिमीले यो कुराहरू भोग्नेछौ जुन कुराहरू चाहिँ तिमीले सहन सक्दैनौ। हालेलुया। त्यही भएर चाहिँ आज यहाँ भजनसङ्ग्रह 73:27 मा, Psalm chapter 73 verse 27 मा यहाँ यसरी लेखिएको छ, तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँले विनाश गर्नुहुन्छ। हालेलुया। हेर्नु त, यदि यो डरलाग्दो वचन छ कि आज तपाईँबाट टाढा रहनेहरू चाहिँ एक दिन के हुनेछन् त? नष्ट हुनेछन्। र तपाईँलाई विश्वास गरेर पनि आज विश्वासघात गर्नेहरू चाहिँ के हुनेछन् त? सबै विनाश हुनेछन् भनेर चाहिँ परमेश्वरको वचनले यसरी भन्दछ। त प्रियहरू, आज हामी परमेश्वरबाट हामी टाढा रहे पनि हामी एक दिन के हुने रहेछौँ त? नष्ट हुने रहेछौँ।
र यदि हामी परमेश्वरलाई हामी विश्वासघात हामीले गरेका छौँ भने एक दिन के हुनेछ त? हाम्रो जीवनमा विनाश आउँछ। जब परमेश्वर महिमाको बादलमा है आउनुहुन्छ, त्यतिखेर हामी न्याय आसनमा हामी जब पर्छौँ अनि त्यतिखेर यो कुराहरू हुन आउँदछ। र त्यही भएर चाहिँ यदि हामी परमेश्वरबाट हामी टाढा भएका छौँ भने यो समय चाहिँ एउटा फर्क्ने समय हो र हामीले अझै हाम्रो विश्वासलाई यो बढाउने समय हो र उहाँतिर फर्क्ने समय हो र उहाँलाई अझै मात्रामा उहाँलाई समय दिने समय हो। हालेलुया। How many of you are willing to go to heaven? कतिजना स्वर्ग जान इच्छा गर्नुहुन्छ? यस, हामी सबैजना स्वर्गमा जानका लागि हामी मन पराउँछौँ। How many of you are willing to die for the Jesus? कतिजना परमेश्वरको निम्ति मर्न तयार हुनुहुन्छ? मर्न चाहिँ डराउने, स्वर्ग चाहिँ जाने होइन, त्यो चाहिँ भएन नि। आज यदि स्वर्गमा जानु छ भने हामी एक दिन मर्नुपर्छ होइन। परमेश्वर चाहिँ कति लामो समयसम्म जिएकोमा उहाँलाई सरोकार छैन, तर कसरी जियो त्यो कुरामा चाहिँ उहाँ सरोकार गर्नुहुन्छ। र आज हामी यदि त्यो स्वर्गमा हामी पुग्नु छ र परमेश्वरसँग हामी रहनु छ भने चाहिँ हामीले कस्तो जीवन जिउनु पर्नेछ त? असल जीवन, भक्तिपूर्ण जीवन, एउटा विश्वासपूर्ण जीवन जो चाहिँ परमेश्वरलाई मनपर्छ, आज त्यो जीवन चाहिँ आज हामीले जिउनु आवश्यक छ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामीले है त्यो दुष्ट कामहरू गर्नबाट चाहिँ आज हामी हट्नुपर्छ होइन। हरेक त्यस्ता कुराहरू छन् जसले चाहिँ आज हामीलाई परमेश्वरमा फर्कनको लागि जुन एउटा बाधक बन्छ त्यो कुरा चाहिँ आज हामीले हटाउन जरुरी छ। या होशे 14 को 1 र 2 मा यहाँ यसरी लेखेको छ, हे इजरायल, परमप्रभु आफ्नो परमेश्वरतिर फर्केर आऊ, तिम्रा पापहरू नै तिम्रा पतनको कारण हुन्। वचनहरू लिएर प्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र आज्ञापूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। हालेलुया। है आज यो इजरायललाई है यसरी यो कुराहरू भनेको छ कि परमप्रभु आफ्नो परमेश्वर फर्क, तिम्रा पापहरू नै तिम्रो पतनको कारण हुन्। वचनहरू लिएर प्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र आदरपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्नो ओठको फल चढाउन सकौँ। है आज अगमकर्ताबाट चाहिँ यो इजरायललाई चाहिँ यो कुराहरू चाहिँ यसरी होशेको अगमकर्ताबाट चाहिँ यो कुराहरू भनिराख्नु भएको छ कि आज हामी चाहिँ यदि हाम्रो पापहरूलाई चाहिँ होइन आज हामीले स्वीकारेनौँ भने त्यही पाप नै आज हाम्रो पतन हुनेको एउटा कारण बन्दछ होइन, पतनको कारण बन्दछ। जब हामी परमेश्वरतिर हामी फर्किन्छौँ र उहाँको वचनलाई हामी ग्रहण गर्छौँ र हामी यदि उहाँमा आएर चाहिँ हामी के गर्छौँ, हाम्रो पापलाई हामी स्वीकार्छौँ होइन, र हामी यसो भन्छौँ भने हाम्रा सबै पापहरू परमप्रभु हामीलाई क्षमा गर्नुभएको होस् भनेर हामी यदि भन्छौँ भने उहाँले आग्रहपूर्वक होइन त्यो कुराहरू यदि ग्रहण गर्नुहुन्छ र हामीलाई के गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। र यदि हामीले त्यो कुराहरूलाई स्वीकारेर चाहिँ हामी प्रभुतिर फर्क्यौँ भने आज हामी के भन्छ, हामी आफ्नो ओठको फल चढाउन सकौँ है। आज हामीले ओठबाट चाहिँ हामीले उहाँको प्रशंसा हामी गर्न सक्छौँ होइन, उहाँको महिमा हामी गर्न सक्छौँ, उहाँलाई हामी धन्यवाद हामी दिन सक्छौँ। हालेलुया।
हालेलुया।
है उहाँलाई चाहिँ है यो होशेद्वारा चाहिँ परमप्रभुले चाहिँ फर्क, मतिर फर्क, तिमीको पापहरू म क्षमा गरेछु होइन भनेर त्यो जुन कुराहरू उहाँ भन्दै हुनुहुन्छ, आज परमेश्वरले तपाईँ र मलाई पनि तिम्रो हरेक पाप भुल गल्तीहरूबाट फर्क, मलाई किनकि म क्षमा दिने परमेश्वर हो। र तिमीहरूले के पाउनेछौ त? तिमीहरूले के पाउनेछौ? दया पाउनेछौ, आशिष पाउनेछौ, कृपा पाउनेछौ। र यदि त्यो कुराहरू पाएपछि तिमीहरूले तिमीहरूको ओठले चाहिँ मलाई धन्यवाद, प्रशंसा, महिमा दिन सक्छौ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज परमेश्वरतिर चाहिँ हामी फर्किनु आवश्यक छ यी दिनहरूमा। यो 2:12 र 13 यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचनले भन्दछ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। हालेलुया। यो 2:2, 12 र 13 यसरी यति मजाले यहाँ यसरी लेखिएको छ परमेश्वरको वचन। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिम्रो आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। हेर्नुहोस् त, यदि हामीले पाप गरेका छौँ भने, हामीले दुष्ट कामहरू गरेका छौँ भने, हामीले कुनै भुल गल्तीहरू गरेका छौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ होइन, तिम्रो सारा सम्पूर्ण हृदयले उपवास बसेर, फास्टिङ बसेर, रुँदै शोक गर्दै म पापी हुँ, मैले यस्तो गल्ती गरेको थिएँ भन्दै हामी रुँदै चाहिँ होइन आज परमेश्वर हामी फर्किन्छौँ, हामी क्षमा माग्छौँ भने होइन आज उहाँले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। आज हाम्रो लुगा फटाएर होइन, तर के त हृदय फटाएर होइन, हृदय फटाएर चाहिँ जब हामी परमेश्वरतिर हामी फर्किन्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ त? क्षमा दिनुहुन्छ। किनभने उहाँ चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ दयामा भरपुर हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा मर्सीफुल गड होइन, उहाँ चाहिँ दया गर्ने परमेश्वर हुनुहुन्छ। रिस गर्नमा ढिला, परमेश्वर पनि रिसाउनुहुन्छ तर हामी जस्तो होइन, रिस गर्नमा ढिलो हुनुहुन्छ होइन, र प्रेममा भरिपूर्ण हुनुहुन्छ।
Amen.
हालेलुया। र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अब यो विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, यो अन्तिमको खण्ड यति महत्त्वपूर्ण छ कि होइन, जब हामी हाम्रो पापको कारणले गर्दाखेरि, हाम्रो भुल गल्तीको कारणले गर्दाखेरि होइन, जब हाम्रो जीवनमा विपत्ति आउँछ नि, त्यतिखेर चाहिँ को दुखित हुनुहुन्छ? परमेश्वर दुखित हुनुहुन्छ। त्यही दुखित नहुनको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई के भन्दै हुनुहुन्छ त? फर्केर आओ, रोऊ, कराऊ, तिमीहरूको लुगा होइन तर हृदय फुटाएर परमेश्वरतिर फर्क, किनकि म चाहिँ को एउटा तिमीलाई प्रेम गर्ने परमेश्वर हुँ, तिमीलाई अनुग्रह गर्ने परमेश्वर हुँ, म प्रेममा भरिपूर्ण छु, म दयामा भरिपूर्ण छु, तर तिमीहरूको काम चाहिँ के हो त? मतिर फर्केर आओ, हृदय फटाएर परमेश्वरतिर फर्क भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। तर यदि हामी फर्केन भने के हुन्छ त? हामी विपत्तिमा हामी पर्छौँ। त्यतिखेर परमेश्वर दुखित हुनुहुन्छ। मैले तिमीलाई कति भनिनँ, फर्केर आओ, फर्केर आओ, म तिम्रो क्षमा दिन्छु, तर तिमीहरू फर्केनौ, म दुखी छु, म दुखी छु, कि तिमीहरू मेरो छोराछोरी हो, तिमीहरू मेरो सन्तान हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। Still he is waiting for you to repent and come back to him. होइन, परमेश्वर पर्खिँदै हुनुहुन्छ।
Amen. Amen. Amen.
उहाँ चाहिँ धैर्यवान परमेश्वर हुनुहुन्छ, उहाँ पर्खिरहनु भएको छ, आओ, फर्केर आओ, फर्केर आओ, किनभने म तिमीहरूको विपत्ति म चाहन्न, तिमीहरूको उन्नति म चाहन्छु। हालेलुया।
Hallelujah.
र त्यही भएर चाहिँ उहाँलाई यदि हामी दुखी नतुल्याउनको लागि आज हामी उहाँतर्फ अथवा उहाँ कहाँ फर्किनु आवश्यक छ। हालेलुया। गलाती 6:7 8, 9, 10 मा यसरी लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाटै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाटै अनन्तको जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा नथाकौँ, किनभने यदि हिम्मत हारेन भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परमेश्वरका हुन्। हालेलुया। हेर्नु है, यति वचन आज हामी धोकामा, हामी आफैले आफैलाई धोका दिनु हुँदैन। आज परमेश्वरको चाहिँ ठट्टा हुँदैन, हामीले परमेश्वरलाई चाहिँ ठट्टा मान्नु हुँदैन। उहाँ चाहिँ हाम्रो सत्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हाम्रो परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई देखिरहनुहुन्छ, हामीले कस्तो कामहरू गरिरहेका छौँ भनेर उहाँले हामीलाई देखिरहनुहुन्छ। आज हामीले कस्तो जीवन जिएका छौँ त्यसको परिणाम एक दिन परमेश्वरले लिनुहुन्छ। हामीले जस्तो प्रकारले आज हामीले पाप रूपी बिरुवाहरू हामीले हृदयमा रोपेका छौँ, दिमागमा छ भने त्यस्तै कटनी हामी गर्छौँ। हालेलुया। तर आज यदि हामीले आत्मा होइन, आत्माको निम्ति हामीले केही राम्रो असल कुरा रोपेका छौँ भने चाहिँ त्यसले चाहिँ के हुन्छ, एउटा अनन्त जीवनको एउटा कटनी गर्दछ होइन। जस्तो हामी रोप्छौँ नि त्यस्तै फल्छ। जस्तै हामीले कुनै पनि अब गल्तीहरू गरेका छ भने हामीले अन्तिममा त्यो गल्तीको परिणाम हामीले भोग्नुपर्छ। र यदि हामी आत्मामा एउटा सत्यतामा रहेर हामी असल काम गरेका छौँ भने हामीले असलै आशिष हामी पाउँछौँ। हालेलुया। त्यही भएर चाहिँ हामी भलाइ गर्ने काममा नथाकौँ, हामी भलाइ गर्ने काममा दौडिरहौँ। परमेश्वरले त्यो कुराहरू हामीलाई भन्दै हुनुहुन्छ। हामीले भलाइ गर्ने काममा चाहिँ नथाकौँ, हामी एकले अर्कालाई सहयोग गरौँ, एकले अर्कालाई प्रेम गरौँ, रिस नगरौँ। अस्ति हामीले वचन सुन्दैछौँ होइन, रिस गर तर पाप नगर, रिस गर तर पाप नगर, त त्यही रिसले चाहिँ पाप गर्न चाहिँ नलगाओस्। हालेलुया। त्यही भएर चाहिँ ईर्ष्यालाई त्यागेर भलाइको काममा हामी लागौँ, एकले अर्कालाई प्रेम गरौँ। परमेश्वर त्यो चाहनुहुन्छ। किनकि हामीले अहिले जुन कुराहरू हामीले रोप्दैछौँ त्यसको फल चाहिँ हामी कहिले पाउँछौँ त? जब परमेश्वर आउनुहुन्छ। हालेलुया। अहिले त जस्तो जीवन जिए पनि ठिकै छ, तर जब न्यायको समय आउँछ त्यतिखेर चाहिँ हामीले के कुराहरू हामीले हृदयमा रोपिरहेका छौँ त्यतिखेर होइन कट्नी सुरु हुन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ हामीले भरसक परमेश्वरले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ कि मतिर फर्क, होइन, मतिर फर्क भनेर चाहिँ भन्दै हुनुहुन्छ। किनभने दोस्रो पत्रुस 3:8 भने चाहिँ, तर प्रिय हो, एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुनेछ। हालेलुया। आज 1000 वर्ष एक दिन पनि हुँदछ र एक दिन 1000 वर्ष पनि हुन सक्छ। प्रभुको आगमन कतिखेर हुन्छ कसैलाई पनि थाहा छैन। हालेलुया। त्यही भएर चाहिँ this is the time for the preparation, होइन? यो समय चाहिँ आज अब हामी तयारी हुने समय हो, प्रभुतिर फर्केर तयारी हुने समय हो। आज हामी परमेश्वर फर्केर चाहिँ है आज हामी तयारी हुनुपर्छ, किनभने परमेश्वरको वचनले भन्दैछ कि दोस्रो पत्रुस 3:8 कि एउटा कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। भात खान पुग्नु बिर्सनुहोस्, एउटा कुरा चाहिँ भुल्नु हुँदैन। के कुरा? प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ र 1000 वर्ष एक दिन चाहिँ हुन्छ। The our Lord will come any time. हाम्रो परमेश्वर चाहिँ यदि यो वचन अनुसार चाहिँ जहिले पनि आउन सक्नुहुन्छ। हालेलुया।
त्यही भएर हामी तयारी हुनुपर्छ। कस्तो खालको तयारी? सबै कुराहरू नराम्रो कुरा त्यागेर परमेश्वरमा फर्केर आएर चाहिँ एउटा असल जीवन जिएर चाहिँ हामी वेल प्रिपेयर भएर बस्ने समय हो। हालेलुया।
हालेलुया।
तर होइन, तर हामी यदि नराम्रो जीवन हामीले जिएका छौँ भने चाहिँ यस्तो कुराहरू आउँछ कि यस्तो समय आउँछ जब पश्चाताप नगर्ने पापीहरूको लागि सधैँभरि रहने परमेश्वरको अनुग्रह समाप्त